यो जलस्रोतमा मुद्दा भयो। अनि मुद्दा के अरे यहाँ के अरे जिल्लामा हार्यो, जिल्ला अपहरण गर्यो। हामी दुई गाडी सबै अपहरण गरेर रोक्यो। सर्वोच्चमा जाँदा चाहिँ हामी जानु सकेन, टाढो खाएकै हो, खाएकै हो।
धम्कीहरू सबै खानुभयो भन्नु।
8000 थियो। पुरा संसारको आँखा परेकोमा त मेयर राम्रै चुनाउनु पर्यो नि त।
ल यहाँलाई सेवारो।
सेवारो नमस्ते।
मेयर हर्क साम्पाङसँग खानेपानीको विषयमा सँगसँगै काम गर्नुभयो होइन?
सुरुदेखि भनौँ न, ऊभन्दा पनि पहिले मेयर नआई मेयर बाहिर विदेशमा हुँदाखेरि नै जनसरकारमा पानीको लागि लडाइँ गर्ने चाहिँ हामी नै हौँ।
कति सालदेखि? कति?
मेरो साथीहरू कोही कोही छन्, कोही कोही मरिसकेन, कोहीले छोडिसकेन, भने किन हौ कोही आउँदै छैनन्, कोही चाहिँ आइरहेछन्। जनसरकारमा थियौँ। पहिले पानीको विषय नगरपालिकाभित्रमा मेयरै हाम्रो दुश्मन भयो नि त। पानी माग्ने मेयरले नै के अरे प्रहरी ल्याउँथ्यो, अनि ग्यासले हान्यो,
पहिलाको मेयरले।
ग्यासले हान्यो होइन। त्यति बेला हामी मेयर यो मेन्याङबो, मनोज मेन्याङबोदेखि यतादेखि हामी सुरु गरेको जनसरकार गर्दा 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 अनि फक्का पानी फक्का हानेन कि त्यो ग्यासले हानेन कि होइन।
मनोज म्याङबो।
अनि त्यसो लड्दै गर्दा गर्दा युवाहरूले कसैले मद्दत दिँदैन थियो, आउँदैन थिए, बुढापाका मात्रै थियौँ अनि हेप थियो। अनि पछि हामीले मेयर साहब आयो, त्यहाँदेखि आउनुहोस् तपाईँ भनेपछि मेयरले ल्याएको हौँ हामी
कति सालतिर ठ्याक्कै
होइन। त्यो मनोज मेन्याङबोहरूको उनीहरूको पालादेखिको सुरु हो।
मेयर साहब आउनुभएको चाहिँ तपाईँहरूको भेट भएको?
मेयर साहब त पछाडि आएको थियो, धेरै पछाडि हो। मेयर साहब आएपछि त त्यहाँ अलिक महिनामा त फेरि त्यो उम्मेदवार पनि उठेको,
ए मेयर साहब आउनुभयो बित्तिकै।
प्रवेश भयो हाम्रो के अरे जनसरकारमा। त्यहाँदेखि सुरु भएको नि। उसले त उहाँ कसम खाएको छ, यो तल के अरे किराँती चोक भन्छ नि, त धनबहादुर दाजुको घरतिर अनि बस्यौँ। लु साथी मलाई मद्दत दिनु सक्नुहुन्छ भने म ज्यानमै मारेर ज्यान बाजी राखेर म पानीको लागि चाहिँ लाग्छु भनेर कसम खाएको हो। ज्यान के अरे उसले कबुलेको छ,
तपाईँहरू समक्ष उहाँले कसम खानुभयो।
कसम खाएको छ।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो उहाँले कसम खाँदै गर्दा?
हामी त्यति बेला दुईजना तिनजना त यहाँ जे पनि छौँ, अरू चाहिँ कता कता गयो। पोलीखेत त मरि पनि गयो होइन। अनि अरू थुप्रै ब्रिटिस आर्मीको लौरेहरू थियो, कोही युके ज्यादा गयो।
त्यतिखेर उहाँले कोकाबाट पानी ल्याउने कुरा त गर्नुभएको थिएन होला, धरानकै बेथितिहरूको विरुद्धमा।
थिएन थिएन, धरानकै हो। उसले थाहा थिएन कि पहिले त्यहाँदेखि जब उहाँले निर्वाचित भयो, अब जितेपछि मात्रै नाला खल्सा खल्ची खोज्नु थाल्यो कि त्यहाँदेखि पछि कसरी ज्ञान पायो कोकाबाट ल्याउने त्यो चाहिँ म जान्दिनँ। उहाँले आफै नै कोका ल्याउनु पर्छ भनेर कुरा राखेको हो। यहाँको खोला खोल्सी त सबै उसले चारेर सबै नाला गाँसिसक्यो नि। अनि कोकामा अगाडि त्यो के अरे कोकादेखि यहाँको के खोला अरे यहाँ
कोकुवा।
हो, त्यहाँ गऱ्यो, त्यहाँदेखि अगाडि बढ्दै गएको हो कोकामा।
कोकामा जानु पूर्व तपाईँहरू जुन धरानको पानीको सन्दर्भमा आन्दोलन गर्दै जाँदाखेरि काहीँ कतै तपाईँहरूलाई अप्ठ्यारो पारे कोही साथीहरूले कि पारेन?
अप्ठ्यारो भन्दा त अब हेरौँ न, त्यो उहाँबाट मेयर साहब नआई पहिले मैले हामी यिन मुद्दा भयो, यो जलस्रोतमा मुद्दा भयो। अनि मुद्दा के अरे यहाँ के अरे जिल्लामा हार्यो, जिल्लामा हारेपछि पोलीखेलले उहाँ पूर्ण अदालतमा दियो विराटनगरमा। विराटनगरमा एकखेप हामी दुई गाडी गयौँ, उनीहरूले पनि गुन्डाहरू के केहरू उठाएर दुई गाडी आएको थियो। अनि केही गडबड हुन्छ कि भने त सिडिओले तपाईँलाई केही यहाँ गर्नु पाउनुहुन्न है, न्याय कानुन नियमले मुताबिक तपाईँहरू बस्नुपर्छ भनेपछि कोही बोलेन। हामी दुई गाडी आएको गएको थियौँ, दुई गाडी उनीहरूमा आएको थियो, त्यसरी थियो। अब त्यसरी के अरे हामीले विराटनगर जाने पनि मै पनि हो। अब अरू साथीहरू त कता गएको हो। अब त्यहाँदेखि पछि यिनीहरूले माथि जोरधारा रामलक्षण धारा भन्ने छ, त्यो खर्दोको, त्यो खर्दोको माथि बेची पठाएछ शिखरबारतिरको दाजुभाइले, त्यहाँ त दिने भएछ यिनीहरूले।
हजुर। हजुर।
अनि हाम्रो पोलिखेले भन्यो त्यहाँ शिरकट्टा गरेर लगेछ पानी यिनीहरूले भन्छ, हेर्नु जाउँ न हौ भन्यो। त्यति बेला पनि दुई गाडी थियो, दुई गाडी यहाँ अझै पनि छ जानेहरू। हामी त सिधा साधा हेर्नु मात्रै गएको। अहिले यति बेला त्यहाँ त लगिसकेको छ त्यो पानी, हाम्रो काट गरेर लगेको छ। हेर्नु मात्रै फर्केर आउँदा त माथि त्यो सारङ्ग त होटलमा त हामीले त पुरा साथीहरूले हामीले त त्यहाँ त क्याप्चर गर्यो, अपहरण गर्यो। हामी दुई गाडी सबै अपहरण गरेर रोक्यो। ढुङ्गा मुढा रोलसँग थियो यिनीहरू, तर हामी केही पनि बोल्यौँ न, हामी त हेर्नु मात्रै गएको हो। तपाईँहरूले किन गर्यो गर्यो पनि छैन, हामीले हेर्नु मात्रै, किन हेऱ्यो अब भयो उनीहरूको आवाज, हेर्नु किन जरुर थियो, यस्तो खालको सवाल बोलेको थियो। साथीहरू यिनीहरू हो, एमाले र काङ्ग्रेस, माओवादी, राप्रा यिनीहरू हो, राजावादी, सस्ता पाकेर जजापावादी नै हो। त्यसरी आएर भरे पुलिस हामीले फोन गरेर पुलिस ल्याएर पुलिसले छोडाएर ल्याएको हो।
कति समयसम्म नियन्त्रणमा रहनुभयो तपाईँहरू?
एक घन्टा, एक घन्टा हामीले रिपोर्ट गर्दा गर्दा पुलिसमा रिपोर्ट गर्दा गर्दा पुलिसले आएर हामीले छुट्टाएको हो।
एक घन्टा ठ्याक्कै। पछाडि मुद्दा कसरी मिल्यो तपाईँहरू?
अब त्यहाँदेखि हामीले छोड्यो, उनीहरूले त्यहाँदेखि के मुद्दा अगाडि बढाउन सकेन कि बढाइ त थाहा छैन।
भनेपछि तपाईँहरूको बाटो अलग, उहाँहरूको बाटो अलग रह्यो।
हामीले उनीहरूले पानी काटेर लग्यो, त्यो हेऱ्यो भन्ने हेर्नु मात्रै गएको, हेर्नु मात्रै जाँदा पनि यिनीहरूले अपहरण गरेको हो अवस्था हो। अनि कागती कारबाहीमा अब लड्दै गयो लड्दै गयो, अब मुद्दा त त्यहाँदेखि पूर्ण आवेदनबाट पनि लग्यो। अनि त्यहाँदेखि सर्वोच्चमा गयो। सर्वोच्चमा जाँदा चाहिँ हामी जानु सकेन, टाढो काठमाडौँ जानुपर्ने, हाम्रो पोलिखेज्यू मात्रै आउँदै जानु गर्नु हुन्थ्यो। अनि त्यो धाउँदा धाउँदै नै पोलिखे मरिसक्यो। त्यो पानीकै विषय ज्यान पोलिखेको गयो। कालकाती आयो भने बिमारी भयो लाग्यो। अब आउँदा जाँदा बुढो मान्छे होइन, ठिक खाना पिउनु ठिक भएन होला, त्यहाँ के होला, काठमाडौँ पुगेको। त्यसरी हामी त्यसरी पानी विषयमा लड्दै आएका हौँ। हाम्रो साथीहरूले त्यस्तै त्यस्ता गरेका हो। अब है पानीको विषयमा चाहिँ।
अनि यसरी तपाईँहरू पानीको विषयमा लडिरहँदाखेरि मेयर हर्क साम्पाङ आएर तपाईँलाई साथ दिँदा कस्तो अनुभूति भयो त?
अनि पछि पहिले त अघि भने नि बुढापाकाहरू मात्रै, युवा युवती नहुने, अनि एक दुईजना थियो, कम्ती थियौँ, युवाहरू कम्ती थियो। आज छ अहिले युवा युवतीहरू, म चिन्छु, मलाई उनीहरूले पनि चिन्छ। ज्यादा चाहिँ हामी बुढाहरू मात्रै थियौँ, लौरेहरू मात्रै थियौँ फेरि ज्यादा। युके लौरे, युके लौरे एउटा कप्तान थियो राई, उहाँ मरिगयो त्यो धाउँदा धाउँदै, यो पोलिखेभन्दा अलिक पहिले मरिगयो उहाँ। अनि यहाँ जाँदा ओर्दा तल जाँदा ओर्दा पोलिखे चाहिँ मार्नु खोज्थ्यो। अनि युकेको लौरेहरूले गार्ड दिन्थ्यो, घरि मप दिन्थ्यो। मलाई पनि धम्की दियो त्यो को के अरे पोलिखेसँग नहेर्ने मार खान्छ भने धम्की पनि आएको हो, दिएकै हो, मलाई पनि धम्की दिएको होइन। मैले त सिधा भने होइन साथी हो, धरानको सबैको लागि पानीको लागि हामी गर्छौँ त, सबैले पानीको लागि हामी अन्य त के गऱ्यौँ न, के भन्दाखेरि त्यसरी भन्थ्यो, गर्थे। धम्की धम्की सम्झी खाएकै हो, खाएकै हो।
भनेपछि धम्कीहरू सबै खानुभयो। भनेपछि अब हामी अलिकति अगाडि बढौँ। जुन अघि कोकाको कुरा तपाईँ हामीले जोडेका थियौँ होइन, थोरै कोकाबाट पानी ल्याउने क्रममा, पोकुवाबाट पानी ल्याउने क्रममा धेरैजना चाहिँ महानुभावहरूले स्वेच्छाले विशेष गरेर सहयोग प्रदान गर्दै श्रमदान गर्दै पानी धरानमा ल्याउन सफल भएको यहाँहरूलाई पनि स्पष्टै छ।
हजुर। थाहा छ, आफूले गरिदिएको।
तपाईँ श्रमदानमा कति पटक जानुभयो?
कोकामा, कोकामा दुई खेप त गएर मैले बोकेँ।
हजुर।
अनि साथी युवा युवतीले भन्यो बाजे नबोक्नु भने त्यसै हिँडेँ। अनि पछि पछि साह्रै भिरमाथि गएन, अलिक मैदानमा पुग्यो अरे भन्दा मात्रै जान्थेँ होइन, त्यसरी जान्थेँ। अनि के छ भने एकदम दुःखको कुरो, त्यत्रो पाइप बोक्यो, त्यस्तो त्यस्तो गरेर पनि कतिजना चाहिँ हामी आफ्नै खाना खान्छौँ, यो खाना दिएको खाँदैनौँ, यो भार लाग्छ भन्नेहरू पनि थिए। अनि उनीहरूको खाना पनि दियो मलाई, खान्थेँ, मेरोमा त केही थिएन, जिउ मात्रै।
ओहो,
मैले त्यो कोकामा धेरै लिएन, एउटा पाइप चाहिँ किनेर लगाएको छु पहिलेमा फर्स्टमा।
एउटा पाइप कति जति?
त्यति बेला 8,000 थियो। मैले एउटा धेरै दिनु त सकिनँ, मैले एउटा चाहिँ दिएको छु पहिले फर्स्टमा।
भनेपछि पाइप पनि दिनुभयो, तपाईँ आफै श्रमदानमा पनि जानुभयो।
आफै बोके पनि दुई खेप त बोकेँ, तर अरू युवा युवक त्यसले बाजे हामी बोक्छौँ, तपाईँ बुढो नबोक्नु भन्यो। साह्रै बुढो त होइन, दारी पालेको थिएँ कि माया गर्थ्यो क्या, र होला नबोको भन्थ्यो मलाई। जति पनि अहिले जम्का भयो नि पहिले, अनि त्यो बिरुवा रोप्दाखेरि पहिले सुरु गर्दा हामी 4-5 जना मात्रै थियौँ साङपाङसँग। अनि 6-7 जना हुँदै हुँदै बढ्दै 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 गयौँ।
चार पाँचजना।
हामी बुढो नाच्नु गाउनु पर्ने, म लिम्बू भाषामा भाकामा गाइदिन्थेँ, हाँसिदिन्थ्यो साथीहरूले होइन।
ए हो, हजुर।
अनि म बुढो मान्छे नाच्नु पर्ने, म बुढो नाचेकोहरू कति भिडियोहरू छन्।
नाच्नु पनि भयो।
नाच्नुपर्ने साङपाङज्यूले नाच्यो, आराधना अहिले आराधना बनाएन, आराधना बनायो नि, त्यहीँ जम्मा हुन्थ्यौँ क्या खाजा खाएर। अब सबै अब साङपाङज्यूले अफिसमा जानुपर्ने, 6 बजीदेखि लिएर के अरे 9 बजीसम्म हामी काम गर्थ्यौँ। अनि खाजा खान्थ्यौँ, खाजा खानेपछि एकछिन नाच्ने अनि हिँड्ने। साङपाङज्यूले त के अरे अफिस भ्याउनु पर्थ्यो नि त, हामी त्यसरी काम गर्थ्यौँ।
भनेपछि अहिले तपाईँहरूले लगाउनु भएको बिरुवाहरू पनि बढ्यो, त्यो बिरुवा हेर्दा चाहिँ कस्तो अनुभव हुन्छ?
हजुर होइन, म त्यसै कारणले बिहानै पछि जान्छु।
ए
मैले त कति लगाएँ लगाएँ, मलाई यति बिरुवा रोपेँ भने मलाई थाहा छैन।
अँ
अब 3 वर्ष बिरुवा रोपेको हो। अनि त्यो लेख्छु, त्यो पनि लहलह छ, त्यो पनि लेख्छु, त्यो पनि लहलह छ। साथीहरूले रोपेको, मैले रोपेको पनि अब करिब 10 फुटको अल्गो भइसक्यो। त्यो मलिलोमा 10 फुटको बिरुवा पुगिसक्यो, रुखोमा चाहिँ अलि बढेको छैन। अब के अहिले त्यो बिरुवा गोड्ने र अहिले पनि छ कि बिहानै पनि तेलीहरू छन्, एक दुईजना बिरुवा गोड्नेहरू मैले भेटेँ। अहिले कहाँ कहाँ गोड्दैछ भन्दाखेरि फल्ना फल्ना जो लम्पाते झर्नापट्टि होइन, अनि यता एक नम्बर के खर्दोपट्टिको त्यहाँ मैदान छ ठुल्ठुलो, तपाईँ जानुभएको होला होइन।
हो हो हो।
त्यो बिरुवा त कति रोप्यो थाहा छैन, तर मैले यो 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 रोपेँ, कोही कोही त चिन्ह छ, म त्यो हेर्नु जान्छु।
बिहान बिहानै जानुहुन्छ होइन?
मेरो बिहान बिहान जान्छु, अनि पानी पुगेन भने सकेसम्म पानी पनि लाउँछु।
ए पानी पनि लगाउने गर्नुभएको।
आफैले रोपेको, आफैले रोपेको त माया लाग्दो रहेछ, छोराछोरी जन्माएको आफैले जन्माएको जस्तो माया लाग्दो रहेछ।
भनेपछि यसरी तपाईँले मेयर हर्क साम्पाङसँगै रोपेका ती बिरुवाहरू
हुर्किसक्यो।
हुर्किसक्यो।
अब यो सालमै यो एभोकाडो भन्छ नि, तिनीहरू र आम्बाहरू आँपहरू पनि त्यो कलमहरू त फल्छ
यही वर्षमा फल्छ।
फल्छ फल्छ,
तपाईँलाई यसरी आफैले रोपेको बिरुवाहरू हेर्दा भावुक बनाउँदैन?
अनि आउँछ नि, खुसी हुन्छ, एकदम आनन्द आउँछ।
खुसीको आँसुहरू झरेको त छैन?
झर्छ यो मैले रोपेको होइन, मैले आफै रोपेको त कोही कोही त चिन्छु नि त। कागतीहरू
अनि यसो साथीभाइसँग पनि कुराकानी हुन्छ होला?
हुन्छ, साथीहरूले तपाईँले कहाँ कहाँ रोप्नुभयो त्यो मिलेर कहिले कहिले साथीहरू पनि आउँछ। राम्रो राम्रो बिरुवाहरू पनि रोपेको छ, त्यो फरेन कन्ट्रीको बिरुवाहरू रोपेको छ, एकदम अमूल्य अमूल्यहरू छ। जस्तै एउटा छ चिनी रोग अनि जति पनि तागत कमजोरी, त्यसले चाहिँ फल पनि हुन्छ। अनि त्यसको पत्ता चाहिँ झर्छ नि, उहिले झरेको पत्ता चाहिँ चियाको रूपमा पिउनु पनि चिनी रोगको निर्मूलन हुँदो रहेछ। दबाई छ एउटा, त्यहाँ रोपेको छ, तर मान्छेले चिन्दैन, म चिन्छु हेर्छु। त्यो फल पनि झनै सरिपा जस्तो तरिकाको फल छ, तर सरिपा चाहिँ होइन। अनि त्यो चाहिँ के रहेछ भने माउरी भएकोमा चाहिँ फल्दो रहेछ, त्यो उसको फुल यता के अरे जोडाएर, नभएकोमा चाहिँ दुई खाले फुल्दो रहेछ। त्यो दुई खालेमा चाहिँ के अरे माउरी नभएकोमा चाहिँ जोडाउनु पर्दछ, अनि मात्रै फल्ने रहेछ। त्यस्तो के अरे फलहरू पनि छ त्यहाँ।
अहिले हेर्नुभएको छ।
होइन, अब हेरिरहन्छु, म त चिन्छु।
अनि त्यो पत्ता खाइरहन्छु म, अझै पनि खाँदैछु चियाको रूपमा।
ए,
त्यो चिनी के रोग त्यो नियन्त्रण गर्ने, रोग आउनु नदिने, तागत दिने खालको।
अब यसरी तपाईँले भनिरहनु भएको छ। अब हजुरहरू लगायतका श्रमदाताज्यूहरूले जुन रोप्नु भएको बिरुवाहरूलाई संरक्षण गर्नका लागि नगरपालिकाबाट, राज्य स्तरबाट के कस्तो योजनाहरू ल्याउनु पर्ला? अब मेयर हर्क साम्पाङ सधैँ त नगरपालिकामा रहनुहुन्न होइन, अब केन्द्रतिर जानुहोला राजनीतिको सिलसिलामा। त्यो बेला त्यसलाई संरक्षण गर्नको लागि त निकै गाह्रै पनि पर्न सक्ला। त्यसलाई संरक्षण गर्न लागि के गर्नु पर्ला तपाईँको विचार?
अब यसको विषयमा त मेयरले पुरा सुरुवात गरिसकेको छ। त्यो जति पनि आउने पर्यटकलाई त्यो ट्याक्स तिरेको पैसा उठ्छ, अनि त्यो गोड्नेहरू छँदैछ, 10-12 कतिजना हाम्रो चेलीहरू छन् होइन, कोही ड्युटीहरू छन्, नगर प्रहरीहरू छन्, त्यो छ। त्यो चाहिँ अटुट आएर अर्को नेक्स्ट फोर हाम्रो साङपाङको बदली आउने उहाँले त त्यो टेक ओभर हुन्छ नि त, ह्यान्डिङ टेकिङ हुन्छ होला नि त। ह्यान्डिङ टेकिङमा त त्यो लिन दिन यो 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 प्रकार छ भन्छ उसले, के अरे नेक्स्ट मेयरले त्यसले उसको कर्तव्य हो पालना गर्ने, उसले हेरचाह गर्ने, उसले हो देखभाल सबै त्यो पनि हो नि उसको। मेयरले त्यो अफिसमै बस्ने होइन, अगर गरेन भने त जनताले छोड्दैन नि। यो त्यत्रो धरानेले रोपेको, अरू देशबाट आएर रोप्न सकाएको, त्यो त यहाँ जनताले आवाज उठिहाल्छ नि। त्यो त बुझ्छ होला नि नेक्स्ट आउने मेयर हुनेवालाले।
कतिपयले के पनि चिन्ता व्यक्त गर्ने गरेका छन् भने हामीले रोपेको बिरुवा मेयर साहब गइसकेपछि मेयर साहब कतै टाढा रहनुभयो भने अर्को चाहिँ मेयर आएको खण्डमा के होला, त्यो पार्क नै के होला भन्ने खालको एक खालको चिन्ता भइरहेको।
त्यो सोचे त्यो स्वाभाविक हो, तर त्यत्रो आबु त्यस्तो आबु त मेयर हुँदैन होला। मेरो के अरे नेक्स्ट फोर त मैले ऊभन्दा देखाउँछु, त्योभन्दा राम्रो गर्छु भनेर आउला मेरो बुझाइ। त्यो मूर्ख त आउँदैन होला कि मेयर साङपाङले गरेर त सबै फाँडिदियो भन्ने त आउँदैन होला। त्योभन्दा उसले फाँडिदिन्छ जनताले, त्यो बिरुवा रोप्नेलाई त उसले फाँडिदिन्छ, मार्छ नि, अहिले पक्रिन्छ नि। तर त्यति मूर्ख त आउँदैन मेयर। त्यो ट्यालेन्ट मेयर बजारको के अरे मेयर हुनु भनेको ट्यालेन्ट आउँछ। भरे के हरेक कुरा जानेको हुनुपर्छ, नेपाली जानेको हुनुपर्छ, अरू कुरा जान्छ, इङ्ग्लिस जानेको हुनुपर्छ। अहिलेको मेयर जस्तो बाहिर देशको आउने इङ्ग्लिसमा के अरे टकिङ गर्नु सक्नु पर्यो, त्यस्तो पो चुनाउनु पर्छ त। त्यो कोदेहरू चुनाएर त हुँदैन नि अब त, त्यो जमाना गयो है। किनभने यत्रो लाइटमा पुरा संसारको आँखा परेकोमा त मेयर राम्रै चुनाउनु पर्यो नि त, त्यो कुना कप्चाको होइन।
हो।
अरे अहिलेको त्यो साङपाङको अभियानले गर्दाखेरि त यो हाम्रो संसारले चिन्ने नेपालको धरान, त्यस्तो खालको मेयर पो फेरि चुन्नुपर्छ त। अनि त्यति अबुझ त आउँदैन, बुझ्ने आउँछ नि, मलाई त त्यही आशा लाग्छ।
भनेपछि तपाईँलाई अहिले लागिरहेको छ जुन हामीले श्रमदान मार्फत रोपेको बिरुवाहरू मेयर जो कोही आए पनि संरक्षण होस्, यदि संरक्षण भएन भने जनताले आवाज उठाउँछ भन्ने कुरा हो तपाईँको।
मेयर त आएपछि त धरानको मेयर हो नि त, सबैको हो नि। उसको धरानको सबै जे पनि छ सब उसको जिम्मेवार हो। अहिले कमी कमजोरी भने त उसको बदनाम हुन्छ नि भोलि। अहिलेको मेयरभन्दा अझै देखाउनु पर्यो, जति पनि छ त्यो जोडेर लानु पर्यो। त्यो एक ताले मात्रै बनाएको होला, त्यसले दुई ताले बनाउनु पर्यो होइन। आउनेवाले के इङ्ग्लिसमा ह्यान्डिङ टेकिङ भन्छ होइन, हाम्रो नेपालीमा दियालिया हो, त्यति बेला हुन्छ नि त।
अन्तमा हजुरलाई यहाँ हेरिरहनुभएका तपाईँलाई चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँका शुभचिन्तक महानुभावहरू तपाईँलाई धेरैले हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो म जानी नजानी मेरो तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, अन्तर्वार्ता लिनुहुन्छ, म एकदम ठ्याक लिम्बू हो के, नेपाली पनि प्रष्टमा बोल्न जान्दिनँ, सक्दिनँ कठिन शब्दहरू।
है। यसमा कति टुटी होला फुटी होला, म अहिलेसम्म बोलिरहेको छु भने कसैको अलिकति आवेगमा आएर मैले गाली पनि दिएँ होला होइन। तर मेरो यो जति पनि हेरेर बस्छ नि उहाँहरूले अझै सच्याएर अलिकति बुझोस्, बुझिदियोस्। फल्नाले बोल्नु नजाने जिब्रो के लिम्बू टङ हो मेरो होइन, अलिकति त्यो प्रश्न मलाई लाग्दैन, आउँदैन के, त्यस कारणले त्यो मन माफी चाहन्छु। जे मैले गल्ती गरेँ या सही बोलेँ राम्रो चाहिँ उनीहरूले सही मानोस्, गल्तीको चाहिँ अलिकति माफी दियोस् भन्नु चाहेँ। सेवाहरू।
हुन्छ, हवस् त, धन्यवाद।
नमस्ते।